जय मसीह। आउनुहोस्, आज हामी बाइबलका 50वटा एकदमै रमाइला र शिक्षा दिने कथाहरूको यात्रामा निस्कौं। हरेक कथाले हामीलाई परमेश्वरको प्रेम र उहाँका सुन्दर प्रतिज्ञाहरूको बारेमा केही न केही नयाँ कुरा सिकाउँछ।
ल, के तपाईहरू यो गजबको यात्राको लागि तयार हुनुहुन्छ? आउनुहोस्, हामी सँगै मिलेर बाइबलका पानाहरू पल्टाउँदै सुरुदेखि अन्त्यसम्मको यो कहिले नबिर्सिने यात्रा सुरु गरौँ।
हाम्रो यो यात्रा सुरु हुन्छ परमेश्वरको महान कथाबाट, जहाँ हामी थाहा पाउनेछौँ कि आखिर यो सबै कुराको सुरुवात कसरी भयो।
यो टाइमलाइनले हामीलाई एकै नजरमा पुरै कथा देखाउँछ। हेर्नुहोस् त, संसारको सृष्टिबाट सुरु भएर मोशा, दाउद हुँदै येशूको जन्म र उहाँको पुनरुत्थानसम्म। यो त परमेश्वरको प्रेम र मुक्तिको एउटा सुन्दर कथा रहेछ।
अब हामी पुरानो नियमका कथाहरूतिर लागौं है त। यहाँ हामी सुन्नेछौँ कि परमेश्वरले कसरी यो सुन्दर संसार बनाउनुभयो र मानिसहरूलाई पहिलो प्रतिज्ञाहरू दिनुभयो।
एकदमै सुरुमा जब केही पनि थिएन, तब परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो बोलीले मात्रै 6 दिनमा यो पुरै संसार बनाउनुभयो। उहाँले भन्नुभयो, उज्यालो होस्, अनि उज्यालो भइहाल्यो। त्यसैगरी आकाश, जमिन, बोट बिरुवा, सूर्य, चन्द्रमा, ताराहरू र सबै जीवजन्तुहरू बनाउनुभयो। अनि सातौं दिनमा चाहिँ उहाँले आराम गर्नुभयो।
परमेश्वरले पहिलो मानिस आदम र हव्वालाई बनाउनुभयो र उनीहरूलाई एदेन भन्ने एकदमै सुन्दर बगैँचामा राख्नुभयो। उहाँले एउटा रुखको फल बाहेक अरू सबै खान दिनुभएको थियो। तर दुःखको कुरा, उनीहरूले परमेश्वरको आज्ञा मानेनन् र त्यसैले उनीहरूले त्यो सुन्दर बगैँचा छोड्नु पर्यो। यो कथाले हामीलाई परमेश्वरको आज्ञा मान्नु कति महत्त्वपूर्ण छ भनेर सिकाउँछ।
समय बित्दै जाँदा संसारमा नराम्रो कुराहरू बढ्न थाल्यो। तब परमेश्वरले नोहा नाम गरेका एक असल मानिसलाई एउटा ठूलो जहाज बनाउन भन्नुभयो, किनभने ठूलो बाढी आउँदै थियो। नोहाले परमेश्वरले भने जस्तै गरे। उनले आफ्नो परिवार र सबै जनावरहरूको एक एक जोडीलाई जहाजभित्र लगे। बाढी सकिएपछि परमेश्वरले फेरि कहिले पृथ्वीलाई त्यसरी नष्ट नगर्ने प्रतिज्ञाको रूपमा आकाशमा सुन्दर इन्द्रेणी राख्नुभयो।
यी सुरुका कथाहरूबाट हामीले के सिक्छौं त? मुख्य कुरा यही हो, हामीले परमेश्वरको कुरा सुन्नुपर्छ र उहाँले दिनुभएका प्रतिज्ञाहरूमा सधैँ विश्वास गर्नुपर्छ, किनकि उहाँले आफ्नो वचन सधैँ पूरा गर्नुहुन्छ।
ल, अब पालो आयो बाइबलका ती साहसी मानिसहरूको, जसले आफ्नो जीवनमा ठूलो विश्वास देखाए र हामी सबैका लागि प्रेरणा बने।
यी हुन् विश्वासका केही नायकहरू। अब्राहम, जसले परमेश्वरमाथि कहिल्यै नडगमगाउने भरोसा राखे। युसुफ, जसले धेरै दुःख भोगे तर अन्तमा एक महान नेता बने। मोशा, जसले परमेश्वरको शक्तिले आफ्ना मानिसहरूलाई दासत्वबाट छुटाए। सानो गोठालो केटो दाउद, जसले विश्वासको भरमा ठूलो गोलियातलाई हराए। दानिएल, जो सिंहको खोरमा पनि सुरक्षित रहे, र रानी एस्तर, जसले साहस देखाएर आफ्ना मानिसहरूलाई बचाइन्। यी सबैले हामीलाई के देखाउँछन् भने कठिन समयमा विश्वासको शक्ति साँच्चै ठूलो हुन्छ। यी महान नायकहरूको कथाले हामीलाई एउटा ठूलो पाठ सिकाउँछ। साँचो साहस र शक्ति बाहिरी कुरामा होइन, तर परमेश्वरमाथिको विश्वासबाट आउँछ, किनकि परमेश्वरले हाम्रो बाहिरी रूप होइन, हाम्रो हृदय हेर्नुहुन्छ। पुरानो नियममा धेरै अगमवक्ताहरूले सयौं वर्षदेखि एकजना मुक्तिदाता आउनेछ भनी भविष्यवाणी गरेका थिए। अब प्रश्न यो हो, संसारलाई पापबाट बचाउन को आउनुभयो त? यो प्रश्नले हामीलाई नयाँ नियममा येशूको आगमनतिर लैजान्छ।
अब हामी आइपुगेका छौं बाइबलको कथाको केन्द्रमा, नयाँ नियममा। यो खण्ड येशू ख्रीष्टको जन्म, उहाँको अद्भुत जीवन र उहाँले सिकाउनु भएको प्रेमको शिक्षामा केन्द्रित छ।
धेरै वर्ष पहिले बेथलेहेमको एउटा सानो साधारण गोठमा संसारको आशाको रूपमा येशूको जन्म भयो। कुनै ठूलो महलमा होइन, एकदमै नम्रतापूर्वक। गोठालाहरूले स्वर्गदूतहरूबाट यो खुशीको खबर सुने र पूर्वबाट आएका ज्ञानी मानिसहरूले एउटा चम्किलो तारालाई पछ्याउँदै उहाँलाई भेट्न आए। सोच्नुहोस् त, स्वर्गदूतले डराइरहेका गोठालाहरूलाई गरेको यो घोषणाले येशूको जन्मको वास्तविक महत्वलाई देखाउँछ। उहाँ केवल एक बालक मात्र हुनुहुन्न थियो, तर सारा संसारको लागि प्रतिज्ञा गरिएका मुक्तिदाता हुनुहुन्थ्यो।
येशूले सिकाउने तरिका पनि कति गजबको थियो। उहाँले साना साना कथाहरू र शक्तिशाली चमत्कारहरूबाट हामीलाई जीवनका महत्त्वपूर्ण पाठहरू सिकाउनुभयो। असल सामरीको कथाले हामीलाई कसैलाई पनि भेदभाव नगरी प्रेम गर्न सिकाउँछ। हराएको भेडाको कथाले देखाउँछ कि परमेश्वरले हामी प्रत्येकलाई कति धेरै माया गर्नुहुन्छ। उहाँले हामीलाई चिन्ता नगर्न र परमेश्वरमाथि भरोसा राख्न सिकाउनुभयो।
अब हामी येशूको जीवनको सबैभन्दा महत्त्वपूर्ण घडीतिर जाँदैछौँ। साथै उहाँले आज हामी सबैका लागि छोड्नुभएको महान प्रतिज्ञाबारे पनि सिक्नेछौँ। आफू क्रुसमा जानुअघि येशूले आफ्ना चेलाहरूसँग अन्तिम पटक सँगै खाना खानुभयो। उहाँले रोटी भाँचेर र दाखरस बाँडेर आफ्नो बलिदानलाई सधैँ सम्झन भन्नुभयो। यो उहाँको निस्वार्थ प्रेमको एउटा गहिरो प्रतीक हो।
त्यसपछि येशूलाई क्रुसमा टाँगियो। यो एउटा सामान्य मृत्यु थिएन। यो त सम्पूर्ण मानिस जातिको पाप क्षमा गर्नका लागि परमेश्वरको प्रेमको सबैभन्दा ठूलो बलिदान थियो। उहाँको मृत्युले हामीलाई पापबाट मुक्ति र अनन्त जीवनको बाटो खोलिदियो।
तर कथा यहाँ सकिँदैन, किनकि 3 दिनपछि एउटा अचम्मको घटना भयो। येशू मरेकाहरूबाट बौरी उठ्नुभयो। यसले के प्रमाणित गर्यो भने प्रेम र जीवन मृत्युभन्दा धेरै शक्तिशाली छन्। यही नै हाम्रो अनन्त आशाको आधार हो।
येशू स्वर्ग जानुभयो, तर उहाँले आफ्ना चेलाहरूलाई एक्लै छोड्नु भएन। उहाँले प्रतिज्ञा गरे अनुसार उनीहरूलाई सान्त्वना र शक्ति दिन पवित्र आत्मा पठाउनुभयो। र कथा अझै जारी छ, किनकि येशूले एक दिन फेरि यो पृथ्वीमा फर्किएर आउने प्रतिज्ञा गर्नुभएको छ।
हामी येशूको यही शक्तिशाली प्रतिज्ञासँगै हाम्रो कथाको अन्त्य गर्छौं। यो प्रतिज्ञाले हामीलाई भविष्यको लागि एउटा निश्चित आशा र उत्साह दिन्छ।
आउनुहोस्, हामी सबै मिलेर एउटा सानो प्रार्थना गरौँ। हे प्रिय परमेश्वर, यी सुन्दर कथाहरूको लागि धन्यवाद। कृपया हामीलाई यी कथाहरूबाट सिक्न र असल मानिस बन्न मद्दत गर्नुहोस्। हामीलाई अरूलाई प्रेम गर्न र सधैँ तपाईँको बाटोमा हिँड्न सिकाउनुहोस्। येशूको पवित्र नाममा आमेन।
आज हामीले यति धेरै कथाहरू सुन्यौं, होइन त? अब एकछिन सोचौँ त, यीमध्ये कुन कथाले हामीलाई प्रेम र विश्वासले भरिएको जीवन जिउन सबैभन्दा धेरै प्रेरणा दिन्छ? हाम्रो साथमा रहनुभएकोमा धन्यवाद। फेरि भेटौँला।